आज म तपाईहरुलाई गुगल म्याप्समा आफ्नो लोकेसन र फोटो कसरी राख्ने भन्ने तरिका सिकाउने छु। तरिका निकै नै सजिलो छ, त्यसकारणले गर्दाखेरि भिडियोलाई चाहिँ स्किप नगरिकन स्टेप बाई स्टेप फलो गर्नु हो भने तपाईहरु जोसुकैले पनि एकदम सजिलैसँग गर्न सक्नुहुनेछ। र अब हामी बाँकी कुरा भिडियोमा नै प्रवेश गरेर सिकौँ है। तर तपाईहरु चाहिँ सनमेट च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारी प्राप्त गर्न सब्स्क्राइब गर्नुहोस् ल।
त्यसको लागि तपाईले सबैभन्दा सुरुमा तपाईको मोबाइलमा म्याप भन्ने एप्सलाई ओपन गर्नुहोस्। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ यस्तो खालको आइकन भएको एप्स, र यो एप्स चाहिँ तपाईकोमा छैन भने प्ले स्टोरबाट डाउनलोड गर्न पनि सकिन्छ। अब यसरी यो एप्स खोलिसकेपछि सबैभन्दा सुरुमा तपाईले सोच्नुहोस् कि कुन ठाउँको लोकेसनमा चाहिँ नाम र फोटोहरू राख्ने हो। सो यति कुरा सोचिसकेपछि अब तपाईले उक्त ठाउँ चाहिँ सुरुमा यहाँनिर सर्च गर्नुहोस्। जस्तै यहाँनिर म तपाईलाई कुनै पनि एउटा ठाउँमा नाम र फोटो राखेर देखाउने छु, जसको लागि चाहिँ अब तपाईले सुरुमा यहाँनिर उक्त ठाउँ सर्च गर्नु पर्यो। माथि गएर मैले यहाँ खोटाङ भनेर सर्च गरेँ। यति गरिसकेपछि तपाईले खोजेको लोकेसन यहाँनिर आउँछ। अब तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ यो यस्तो खालको आइकन छ, यो आइकनमा क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ स्याटेलाइट भन्ने अप्सन छ, यो अप्सनमा क्लिक गर्नुहोस्। मैले अलरेडी लगाएको कारणले यस्तो देखाइरहेछ, तपाईकोमा यो ओल्डो डिफल्टमा होला सायद, त्यस्तो छ भने यो स्याटेलाइट भन्नेमा एकचोटि टच गर्नुहोस्। यति गरिसकेपछि तपाईकोमा यसरी लोकेसन देखाइदिनेछ। अब यहाँनिर खोटाङ भनेर यो ठाउँ आइसकेपछि अब खोटाङको पनि कुन ठाउँमा चाहिँ नाम र फोटो एड गर्ने भन्ने कुरा आउँछ। सो तपाईले यहाँनिर यसलाई जुम गर्दै हेर्नुहोस् कुन ठाउँमा चाहिँ एड गर्ने भनेर। मानौ यहाँनिर म यो दिक्तेल भन्ने ठाउँलाई अझ जुम गरिरहेको छु। जुम गरिसकेपछि यस्तो खालको यो भ्यू देखाइसकेको छ यहाँनिर। अब यति गरिसकेपछि तपाईले चाहिँ उक्त आफूले जुम गरेको एरिया राम्रोसँग देख्न सक्नुहुनेछ। र अब तपाईले सोच्नु पर्यो कि कुन ठाउँमा के नाम राख्ने र कुन फोटो राख्ने भन्ने कुरा। सो त्यति सोचिसकेपछि यहाँनिरबाट तपाईले गर्न सक्नुहुनेछ। अब म तपाईलाई सिकाउँछु। मानौ यहाँनिर हामीले चाहिँ यो दिक्तेल बजारको बाटो भयो, त्यस पछाडि यहाँ थोरै माथि देख्न सक्नुहुनेछ यो जङ्गलको एरिया भयो, यहाँनिर पनि बाटो छ, यहाँ माथि पनि यस्तो बाटो छ। अब यहाँनिर एउटा घर रहेछ। अब यो घरको बारेमा चाहिँ तपाईले केही नाम राख्न चाहनुभयो भने अथवा यहाँनिर चाहिँ फोटोहरू एड गर्न चाहनुभयो भने त्यस्तो अवस्थामा चाहिँ के गर्ने भने तपाईले यो घरमा यहाँनिर टच गर्ने, जुन ठाउँमा राख्ने हो त्यही ठाउँमा चाहिँ तपाईले टच गर्नु पर्यो है। त्यसरी टच गर्ने, टच गरेपछि यहाँदेखि तल आएको छ ड्रप पिन भनेर आएको छ। अब तपाईले यसलाई थोरै माथि सार्नुहोस्। यति गरिसकेपछि यहाँनिर अब तपाईकोमा यस्तो खालको आइकन देखाउँछ। अब तपाईले यहाँनिर एड अ मिसिङ प्लेस भन्ने देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ प्लेस नेम भनेको छ। अब तपाईले के नाम दिने त्यो लेख्नुहोस्। जस्तै मानौ यहाँनिर मैले चाहिँ चिया खाने ठाउँ भनेर लेखिदिएँ। अहिले हामीले चिया खाने ठाउँ भनेर सर्च गर्दा ठ्याक्कै त्यहीँ पुग्छ है साथी हो। सो तपाईले जे नामले चाहिँ चिनाउन चाहनुभएको छ त्यही लेख्नु पर्यो। चिया खाने ठाउँ दिक्तेल भनेर लेखेँ। यति लेखिसकेपछि अब यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ क्याटेगोरी भनेको छ। यो क्याटेगोरीमा टच गर्नुहोस् र तपाईको कुन क्याटेगोरीमा पर्छ उक्त ठाउँ अथवा तपाईले एड गर्न लागेको नामहरू चाहिँ त्यो छनौट गर्नु। मैले चाहिँ उक्त चिया खाने ठाउँ भनेको कारणले गर्दा होटल एन्ड लजिङ भन्ने राखिदिएँ, यहाँनिर यसमा टच गरेँ। त्यस पछाडि मैले यहाँनिर होटेलमा टच गरिदिएँ। अब यति गरिसकेपछि यहाँबाट थोरै तल देख्न सक्नुहुनेछ एड मोर डिटेल भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। अब चाहिँ यहाँनिर अन्य डिटेल पनि राख्न सक्नुहुनेछ, जस्तै उक्त लोकेसनको एड्रेसको लागि तपाईलाई कसैले कन्ट्याक्ट गरोस् भन्ने चाहनुहुन्छ भने आफ्नो नम्बर पनि दिन सक्नुहुनेछ। जस्तै मानौ तपाईँको होटेल छ भने यहाँनिर नम्बर राखिदिनु भयो भने उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको वेबसाइट छ भने वेबसाइट पनि राख्न सक्नुहुनेछ, छैन भने नराख्दा नि हुन्छ। त्यसै गरी प्लेस फोटो भनेको छ। अब यो प्लेस फोटो भनेको ठाउँमा क्लिक गरेर चाहिँ तपाईँले त्यस ठाउँका फोटोहरू राख्नुहोस्। जस्तै यहाँनिर देख्न सक्नुहुनेछ एड फोटो, यो एड फोटोमा मैले क्लिक गरेँ। त्यस पछाडि अहिले यहाँनिर चाहिँ म मेरो कुनै पनि एउटा फोटो चुज गर्छु। यसरी फोटो चुज गरिसकेपछि माथि तपाईँले डन छ, डनमा क्लिक गर्नुहोस्। तपाईँले दुई चारवटा फोटोहरू राख्न सक्नुहुनेछ। यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ फोटो आइसकेको छ। अब तल देख्न सक्नुहुनेछ लास्टमा सबमिट भनेको छ, सबमिटमा क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि केही बेरमा तपाईँको म्याप चाहिँ सक्सेसफुल्ली एड गरियो भन्ने तरिकाको एउटा इमेल आउने गर्दछ। जस्तै यहाँनिर म तपाईँलाई देखाइदिन्छु उक्त इमेल देख्न सक्नुहुनेछ। यहाँ भनिएको छ हामीले तपाईँले गर्नुभएको परिवर्तन स्वीकार गरेका छौँ, तपाईँले चिया खाने ठाउँ दिक्तेलमा गर्नुभएको परिवर्तन स्वीकार गरिएको छ, नक्सालाई अझ सटिक र विश्वसनीय जानकारी दिने बनाउनु भएकोमा धन्यवाद भनिएको छ। अब यति गरिसकेपछि तपाईँको लोकेसन र फोटोहरू चाहिँ उक्त गुगल म्यापमा बसिसकेको छ। अब जोसुकैले पनि गुगल म्यापमा गएर चिया खाने ठाउँ दिक्तेल भनेर सर्च गर्दा उक्त लोकेसन देखाइदिनेछ। जस्तै हामी हेरौँ है त, जसको लागि मैले फेरि यहाँ गुगल म्याप खोलेँ। म्याप्स एप्सलाई खोलिसकेपछि माथि सर्च गर्ने ठाउँमा जान्छु र अघि हामीले राखेको नाम चिया खाने ठाउँ दिक्तेल भनेर सर्च गर्छु। यहाँ दिक्तेल खोटाङ, जुन चाहिँ खोटाङ जिल्लामा पर्छ, यति लेखेर सर्च गरेँ। यति लेखेर सर्च गरिसकेपछि देख्न सक्नुहुनेछ चिया खाने ठाउँ दिक्तेल भनेर आयो।
त्यस पछाडि अब तपाईले यहाँ जुन यो रातो लागेको छ यसमा सिधै छुँदाखेरि हुन्छ, यहाँनिर टच गर्नुहोस्, देख्न सक्नुहुनेछ। अब यो अघि हामीले राखेको जुन घर थियो उक्त घर पनि देखाइदिएको छ। त्यो ठाउँ सर्च गर्दाखेरि भने यहाँनिर उक्त ठाउँको फोटो पनि देखाइदिएको छ र त्यो फोटोको ठाउँमा चाहिँ मैले यो मेरो आफ्नो फोटो जस्ट तपाईँलाई सिकाउनको लागि युज गरेको थिएँ, सो यो फोटो पनि देखाइदिरहेछ। तपाईँले जुन जुन फोटोहरू राख्नु भएको छ, जस्तो जस्तो राख्नु भएको छ त्यो फोटोहरू पनि यहाँ देखाउने हुन्छ र ठाउँको नाउँ पनि देखाउने हुन्छ। यसरी तपाईँले आफूले चाहेको जुनसुकै एरियाको लोकेसन र फोटो आफैले एड गर्न सक्नुहुनेछ।
भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद र मलाई आशा छ तपाईहरुले अब चाहिँ सजिलैसँग गुगल म्यापमा आफ्नो लोकेसन राख्न र त्यहाँनिर फोटो पनि एड गर्न सिकिसक्नु भएको छ र यसरी राखेको लोकेसन अब जोसुकैले सर्च गर्दाखेरि पनि सजिलै भेट्नुहुनेछ। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले सनमेट च्यानल पनि सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू तपाईँकै हातमा सहजै पर्नेछन्। Okay, bye.